हर्क साम्पांगले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छ र? कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ, कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ? थिएन। अहिलेको मेयरले खोलिदिनु पर्थ्यो नि त कार्यभार, सक्दैन। किनभने जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। काम गर्नु सजिलो थियो मलाई त्यहाँ, म एक्लो स्वतन्त्र मेयर है, सबै अरू दलका जे पनि अप्ठ्यारो बनाइदिने, जे पनि अड्काइदिने। 20,000 भोट पाएको मान्छे यसपालि मेरो 5,000 पनि आउँदैन थियो। ए यो फटा भनेर भन्नुहुन्थ्यो नि त तपाईँहरूले, होइन? तर मैले त्यहाँबाट मूल्याङ्कन गरिरहेको छु। पहिला 20,000 मात्रै थियो मेरो भोट। राम्रो काम गरुन्जेल हामी सहयोग गर्छौँ। सरकारले ढिला सुस्ती गर्छ, नराम्रो नराम्रो काम गर्छ भने हामी सदनमा पनि कराउँछौँ, सडकमा पनि कराउँछौँ। त्यो चिज हो। र यहाँहरूको सबभन्दा ठुलो पिर, त्यो पिर मेरो पनि पिर, जहिले टाउकोमा त्यो पिर बोकेर म चाहिँ नि 3.5 वर्ष काम गरेँ त्यहाँ। मेरो हातमा केही पनि थिएन, होइन? सर्वोच्च अदालतमा विचाराधीन भन्छ, विचाराधीन भन्छ, विचाराधीन भन्छ, कति वर्ष चाहिँ विचाराधीन गर्ने हो त्यो, होइन? मैले अघि भने नि 25 वर्ष पहिलादेखि जलाधारको मुद्दा है, घरि यस्तो भन्छ घरि उस्तो भन्छ, के हो त खासमा? एकचोटि त मै आफैले के अरे आँट गरौँ कि के हो भनेर चाहिँ तपाईँको चाहिँ नि सीमाङ्कन पो गरौँ के हो भनेर कर्मचारीलाई हराएँ पनि मैले। कर्मचारी फेरि आउनु मानेको, तपाईँहरू त गइहाल्नुहुन्छ, पछि जेल हामी जान्छौँ भन्छ, कोही आउनै त मान्दैन त्यहाँ नाप्नलाई, होइन? त्यस्तो त्यस्तो स्थिति पनि भयो। थुप्रैचोटि तपाईँको चाहिँ आरोप पनि मैले खेपेँ, मेयरले रोक्यो, मेयरले रोक्यो, मेयरले रोकेको भए त मेयरले तपाईँको हर्क साम्पांगले राजीनामा गरेको त 2 महिना भयो त, होइन? 2 महिना कति भयो? 2 महिना भइसक्यो त, माघ अनि फागुन, होइन, चैत। अहिलेको मेयरले खोलिदिनु पर्थ्यो नि त कार्यभार, सक्दैन। किनभने जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। तपाईँहरूले जुन पाइराख्नु भएको दुःख जुन छ नि, होइन, तपाईँलाई जति पिर छ नगर प्रमुखको पदमा बसेर मलाई त्योभन्दा धेरै पिर थियो। किनभने म त राम्रो काम गरौँ नराम्रो के के नगरौँ भन्ने खालको मान्छे थिएँ। र यो काँडा जुन रोपियो, पहिला कसरी रोपियो, धेरै पुरानो कुरा त्यतातिर नजाउँ, तर समाधान कसरी गर्ने भन्नेतिर चाहिँ जानुपर्छ अब भन्दा यसलाई सम्बन्धित ठाउँमा गएर म तपाईँको चाहिँ दह्रो तरिकाले कुरा उठाउँछु। यो चिज हो। अब यत्रो तपाईँको चाहिँ के अरे ठुल्ठुला घर, यत्रो सहर भइसकेको छ, अब रोक्का भएर बसिरहेछ, होइन? ब्याङ्कमा राखेर यसो चाहिँ केटाकेटीलाई पढाउँ भन्ने पनि छैन, घर बनाउँ भने पनि नक्सा पास हुँदैन, होइन? सबै त्यो खालको तपाईँको चाहिँ समस्या छ यहाँ त। यो समस्यालाई मैले राम्ररी बुझेको छु, तर मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, म मेयरको पदमा चुनिनुभन्दा 3-4 महिना अगाडिदेखिको मुद्दा थियो त्यो, होइन? अहिलेसम्म छिनोफानो छैन। हेर्न नमिल्ने हटाउनु पर्ने, हेर्न नमिल्ने हटाउनु पर्ने, किन हटाउनु पर्ने, किन चाहिँ हेर्न नमिल्ने, अचम्म लाग्छ म त, होइन? 3.5 वर्ष मैले चाहिँ त्यहाँ काम गरेँ, 3.5 वर्षसम्म वकिल पठाएको छ, होइन? प्लेन खर्च मात्रै क्या, हेर्न नमिल्ने हटाउनु पर्ने, हटाइ मागेको मुद्दा माथि सर्वोच्च। तपाईँहरूको यो तपाईँको जलाधार, तपाईँहरूको के हाम्रो भनौँ न, मेरो पनि त हो। र यो खालको ढिलासुस्ती हुँदाखेरि चाहिँ न्याय हामीले पाएको छैन। यो विषयमा तपाईँको चाहिँ के अरे होइन बहस गर्ने ठाउँ हाम्रो चाहिँ प्रतिनिधि सभा व्यवस्थापिका नै हो। कस्तो खालको मुद्दाहरू हो त हाम्रो देशमा, जुनीभरि हेर्न नपाउने, बाजेले लगाइराखेको मुद्दा बाउको पालामा पनि फैसला हुँदैन, बाउको पालामा लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला हुँदैन। यो खालको कुरादेखि चाहिँ म चाहिँ अत्यन्तै धेरै तपाईँको असन्तुष्ट मान्छे पनि हो र यो विषयमा कुरा उठ्छ, बहस हुन्छ। म यहाँहरूको पक्षमा जहिले पनि थिएँ, जहिले पनि छु। बिचमा राजनीतिक खपत गर्नका लागि अनेक परी हर्क साम्पांगले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोपहरू पनि लगाए, होइन? हर्क साम्पांगले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छ र?
कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ, कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ, थिएन। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो तपाईँहरूको सबभन्दा ठुलो मुद्दा नै जलाधारको मुद्दा हो। यहाँ हाई टेन्सनको मुद्दा पनि छ, अर्को मुद्दा है, त्यो धनकुटा जाने त्यो तार यहाँ यताबाट गएको छ, घरिघरि करेन्ट लागेर होइन हामी मरणासन्न हुन्छौँ, कहिले कहिले त ज्यानै पनि गुम्छ। त्यो बारेमा पनि म कुरा गर्छु, यो हाइवेको कुराको बारेमा कुरा गर्नुपर्नेछ। र यस्ता कुराहरू जस्तै हाई टेन्सनका कुरा, हाइवेको कुरा, जलाधारका कुरा मेयरले गर्न सक्दैन क्या, यहाँ नगरपालिकाले गर्नै सक्दैन, त्यो त राष्ट्रिय मुद्दा हो। अब चाहिँ म ठाउँमा पुगेको छु त्यो कुरा गर्न, अब चाहिँ तपाईँहरूले मलाई हकार्न मिल्छ, नत्र भने मेयरलाई पेलेर के गर्ने, अहिले कार्यवाहकलाई पेल्नु नि केही पनि हुँदैन, के हुन्छ त्यो? हाम्रो त अधिकारै दिएको छैन, नगरपालिकाले के अधिकार दिएको छ? सर्दु खोलाको तपाईँको मिसगिटी के अरे उठाएर त्यहीँ छेउको बाटोमा खाल्डा पुर्दाखेरि त वनको प्रहरी सिटी बजाउँदै आइपुग्छ। अधिकारै छैन, केही पनि छैन नगरपालिकालाई त अधिकार। त्यसले गर्दाखेरि नगर प्रमुखको पदमा रहेर मैले काम गर्न सकिनँ। तपाईँहरूको चाहनामा हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि पारै पुगेन क्या, पारै पुगेन। मैले भने त आफ्नै खोलाको ढुङ्गा उठाएर त्यहाँनिर तपाईँको छैन बस्ती बगाउँदाखेरिसम्म पनि मुद्दा लाग्छ है, किन उठाएको त्यो त उठाउनै मिल्दैन, यस्तो ऐन उस्तो ऐन भन्छ। त्यसले गर्दाखेरि नगरपालिकाको हकबाट, नगरपालिकाको तहबाट जलाधारको मुद्दा, हाई टेन्सनको मुद्दा, हाइवेको मुद्दा टुङ्गो लाग्ने स्थिति होइन। यहाँहरूलाई म फेरि पनि एकचोटि भन्छु, त्यो भनेको चाहिँ माथिबाट केन्द्रबाट नै हुने हो। अब बल्ल म त्यो ठाउँमा जाँदैछु, अब चाहिँ तपाईँहरूले मलाई हकार्ने हो। पहिला मलाई हकारेर कामै थिएन, के थियो त्यो मेयरले के गर्न सक्छ? हामी त सामान्य कार्यविधि बनाउँछौँ, त्यो पनि प्रदेशको ऐन अन्तर्गतको बन्छ, प्रदेशको ऐन सङ्घको ऐन अन्तर्गतको बन्छ, सङ्घको ऐन कानुन भनेको संविधान अन्तर्गतको बन्छ होइन। अनि सामान्य कार्यविधि बनाउने, यसो ड्रेनहरू बनाउने, कालोपत्रे अलिअलि बनाउने, विद्यालय सानोतिनो यसो, त्यति मात्रै हो हाम्रो काम। सहकारी पीडित पनि यहाँ हुनुहुन्छ होला थुप्रो होइन, सहकारी पीडितको लागि पनि हर्क साम्पांगले सहयोग गरेन भन्ने पनि गीत आयो। म तपाईँहरूलाई भन्न चाहन्छु, म जितेको एक हप्ता नपुगी नै नगरपालिका घेराउ गर्नुभयो पीडितहरूले। अब म त जनताको जहिले पनि सेवा गर्छु भनेर गएको मान्छे, शनिबारसम्म पनि अफिस खोलेर मैले उहाँहरूको डेलिगेसन बुझेँ, पत्र बुझेँ, सहयोग गर्न चाहेँ। सबै मिलेर ल के अरे तपाईँको घर जग्गा सबै रोक्का गर्नुपर्छ है भनेर दबाब दिनुभयो होइन। त्यहाँ ढोका लत्ताउने, सिसा फुटाउनेसम्मको तपाईँको गतिविधि पनि भए, त्यस्तो नहुनु पर्थ्यो होइन। भर्खर आएको मेयर राम्रोसँग कुर्सीमा बसेको छैन है, त्यो खालको चाहिँ नि कुराहरू पनि भयो। अब पीडितको तपाईँको चाहिँ के अरे होइन निवेदन अनुसार ल नि त रोक्का गरिदिउँ भनेर सिफारिस लेखी लेख भनेर जनताको आन्दोलन भइसकेपछि त्यो लेखियो, लेखेपछि रोक्का भयो। रोक्का भएपछि फेरि पछि खोलिदिनु पर्यो भन्दै आयो, ल खोलिदिनु पर्यो है भनेर भन्दा चाहिँ माथिबाट तैँले ग्यारेन्टी लिन सक्छस् भन्ने कुरा आयो। ग्यारेन्टी त मैले कसरी लिन सक्छु होइन, म त आफ्नो कामको पो ग्यारेन्टी लिन सक्छु, अर्को कामको त मेरै साथीको कामको ग्यारेन्टी लिन सक्दिनँ होइन, मेरै परिवारको सदस्यको उसको चाहिँ नि व्यवहारको ग्यारेन्टी लिन सक्छ त कसैले सक्दैन। अनि त्यो तपाईँको अरबौँ पैसा डुबेको 18,000 अरे तपाईँको चाहिँ के अरे होइन बचतकर्ताहरू, ती बचतकर्ताहरूको पैसा डुबेको चाहिँ तैँले रिटर्न गर्न सक्छस् त, ग्यारेन्टी लेख दिन्छस् मलाई लेखेर दिन्छस् भने मात्रै हामी खोल्छौँ भन्छ मन्त्रालयले। पीडितहरूलाई लगेर मन्त्रालयसम्म पनि गइयो, मन्त्रीसँग भेटियो। अनि मन्त्रीसँग कुरा गर्दा ल मन्त्रीले लिनु नि त, अब कि मेरोले त लिन सक्दिनँ म त, तपाईँले लिनुभन्दा म पनि लिन सक्दिनँ भन्छ। कसैले पनि ग्यारेन्टी लिन नसक्ने रहेछ, सक्ने पनि कसरी सक्नु त होइन। कति अर्बको कुरा छ त्यहाँ, 15-16 अर्ब कि कति अर्बको कुरा छ, अङ्कमा चाहिँ मैले ठ्याक्कै बिर्सेँ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति भएको कारणले पनि नियम कानुन पनि क्लियर छैन होइन। मेयरले जे भन्छ त्यही हुन्छ भनेर कानुनमा प्रष्ट लेखिदिएको भए म यहाँ तपाईँको छैन सिटी बजाएर माइक लगाएर खोज्ने ठगहरूलाई, अब त्यो पनि होइन। एउटा सानो निर्णय गर्यो, अख्तियारले हतार है, किन के कुन अधिकारबाट त्यो गरिस् भनेर सोधिहाल्ने। यति लामो पत्र लेख्दा लेख्दा 15-15 दिनमा, हप्ता हप्ता दिनमा। तपाईँहरूलाई मेरो पीडा पनि सुनाउनुपर्छ। काम गर्न सजिलो थियो मलाई त्यहाँ, म एक्लो स्वतन्त्र मेयर है, सबै अरू दलका जे पनि अप्ठ्यारो बनाइदिने, जे पनि अड्काइदिने, जे पनि घुमाइदिने टाइपको। बजेट बनाउँदाखेरि तपाईँको चाहिँ 6 महिनासम्म रस्साकसी गरिराख्नुपर्ने, अरू पालिका बनाएर गइसक्यो, हामी रस्साकसी गरिराख्नु। यस्तो सेवा गरेँ। त्यही मूल्याङ्कन गरेर होला धरान उपमहानगरपालिकाले पहिला मलाई 20,000 भोट दिनुभएको थियो भने यसपालि 33-34 हजार भोट दिनुभयो। त्यसो भएको कारणले गर्दाखेरि हार्दिक धन्यवाद दिन म यहाँ आएको छु। आज यदि मैले नराम्रो काम गरेको थिएँ भने पहिला 20,000 भोट पाएको मान्छे यसपालि मेरो 5,000 पनि आउँदैन थियो। या यो फटा भनेर भन्नुहुन्थ्यो नि त तपाईँहरूले, होइन? तर मैले त्यहाँबाट मूल्याङ्कन गरिरहेको छु। पहिला 20,000 मात्रै थियो मेरो भोट, यसपालि धरान उपमहानगरपालिकाको 20 वटाबाट मतगणना गर्दा 33-34 हजार मैले प्राप्त गरेको छु। भन्नुको मतलब मैले 13-14 हजार मत बढाउनु भनेको मैले गलत काम, नराम्रो खालको काम, बेइमानी, ठगी, भ्रष्टाचार, कमिसन होइन र चाहिँ नि घुसमा चाहिँ मैले चाहिँ नि होइन आफूलाई कहिले पनि त्यहाँभित्र लगाइनँ। जति दिन मैले काम गरेँ तपाईँहरूको हितमा गरेँ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसरी पनि मूल्याङ्कन गरेको छु। र धरान 13मा यहाँ उपस्थित सबैजना, साथै मिडिया मार्फत धरान 13का चाहिँ जति पनि हेर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले फेरि पनि तपाईँहरूलाई भने, म कहिल्यै पनि बिग्रिदिनँ, मेरो पार्टीलाई बिग्रन दिन्न है। हामी यो देशको स्वाधीनताको पक्षमा लड्छौँ, यो देशको तपाईँको चाहिँ भौगोलिक अखण्डताको पक्षमा लड्छौँ, हामी यो देशको चाहिँ तपाईँको सर्वोपरि उन्नतिका लागि लड्छौँ। हामी सबै मिलेर यो देशलाई चाहिँ उठाउनुपर्छ भनेर राष्ट्रियताको पक्षमा हामी अडिग रहन्छौँ। म त्यो भन्न चाहन्छु। यसपालि हामीले पाएको समानुपातिकलाई हामीले कसरी वितरण गर्यौँ त्यहाँबाट पनि हाम्रो चरित्र के हो भन्ने कुरा देखिन्छ। कैलालीबाट त हामीलाई भोट आएकै होइन, धेरै 3-4 हजार पनि आएको छैन, तर त्यहाँबाट पनि हामीले एउटा सांसद होइन लिएर आउँदैछौँ। जनकपुरमा म पनि गइनँ, त्यहाँ पनि आएन भोट, तर त्यहाँ पनि जहाँबाट हामीलाई भोट आएन त्यो ठाउँमा चाहिँ दिनु हुँदैन भन्ने खालको बुझाइ हाम्रो भएन होइन। मधेसलाई पनि समेट्ने कोसिस गरेका छौँ, मात्र 4 सिट आए पनि कैलालीलाई पनि समेट्ने कोसिस गरेका छौँ र सबै जाति धर्म वर्ग सबैलाई श्रम संस्कृतिले साँच्चै नै न्याय गर्छ, साँच्चै नै तपाईँको चाहिँ के अरे कुनै खालको विभेद बिना होइन व्यवहार गर्छ भन्ने कुराको प्रमाण हामीले यसपालि हाम्रो समानुपातिकको मात्र 4वटा सिटलाई होइन भूगोलको हिसाबले, जातीय क्लस्टरको हिसाबले हामीले वितरण गरेर देखाएका छौँ। यहीँ धरान 13 निवासी झापा हो, उहाँको चाहिँ झापाबाट स्ट्यान्ड गर्नुहुने हाम्रो अम्बिका सङ्ग्रौला जीलाई हामीले चाहिँ के अरे महिला खसको तर्फबाट अगाडि बढाएको कुरा पनि यहाँहरूलाई थाहा छँदैछ र यसरी हामी अगाडि बढिरहेका छौँ। र म यहाँहरू सबैजनालाई होइन हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैजनालाई म चाहिँ अनुरोध पनि गर्न चाहन्छु होइन, श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ है। हामीलाई जुन मोबाइलमा जुन फेसबुकमा लगाएका आरोपहरू सबै मिथ्या हुन् है। हाम्रो व्यवहार के छ त्यो हेर्नुहोस् न। हर्क साम्पाङलाई जातिवादी भन्ने मान्छेहरू थियो, जातिवादी रहेछु त म, जातिवादी रहेछु भनेदेखि मेरै गाउँको मान्छेहरूलाई लगेर जान्थे नि होइन। होइन, क्षेत्रगत एउटै क्षेत्रमा मात्रै सीमित भन्ने पनि होइन रहेछ नि त हर्क साम्पाङ। तर जो जसले मलाई आरोप लगायो ती दलहरूले होइन, अब त्यसो भन्दा फेरि विरोध गरेर नभन्नु होला, यथार्थ भन्नुपर्छ। जो जसले विरोध गरे नि त्यसरी मलाई जातिवादी भनेर उहाँहरूको चाहिँ झन्डै त्यो खालको देखिन्छ होइन, उहाँहरूको चाहिँ झन्डै त्यो खालको देखिन्छ। यदि हामीसँग 20 सिट मात्रै आएको भने पनि हामी तपाईँको चाहिँ नि सयौँ थुङ्गा फुलका हामी, सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्ने तपाईँको किसिमको प्रतिनिधित्व हामी गराउँथ्यौँ। त्यो चिज छ र यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै भन्नु त धेरै मन लाग्छ होइन, तर धेरै नभनौँ, अब खाना पकाएर खानुपर्छ होइन। रासन हो ठुलो कुरो, भाषण ठुलो होइन। र त्यो रासन उत्पादन गर्नका लागि श्रम गर्नुपर्छ, गफले हुँदैन। त्यसले गर्दाखेरि म यति भन्न चाहन्छु र यो कार्यक्रममा आयोजना गर्नुहुने हाम्रा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ सबैको जय होस्। नमस्कार।
धन्यवाद। हाम्रो अस्ति जस्तै चुनावभन्दा अगाडि चाहिँ हाम्रो अध्यक्ष यहाँ आउनु भएन, नबोलाएको पनि हामीले, किनभनेदेखि भोट माग्नको निमित्त चाहिँ अगाडि आउनुभयो भन्ने खालको कुरा हुन्छ भनेर हामीले उहाँलाई चाहिँ भोट चुनावभन्दा अगाडि चाहिँ हामीले नबोलाएको पनि हो उहाँलाई, भोटको बारेमा भोटै मात्र माग्न आउनुहुन्छ भनेर। तर चुनाव सकिएपछि तपाईँहरू सामु जलाधारको विषयमा र जातीयको विषयमा मैले एउटा माइक लिएर, एउटा किनेर ल्याएर पनि नपुगेको माइक, सबैले दिनु नपुगेको माइक किनेर यहीँ राखेर सबैलाई सुनाएको थिएँ मैले। होइन, यो मैले मालपोत कार्यालयमा गएर पनि बुझेर मात्रै फेरि मिल्छ कि या मिल्दैन यहाँनिर राख्न। कमान सिंह भाइलाई मैले जुन बोलेको त्यो यता त्यो हुन्छ या हुँदैन भनेर उहाँले गरिदिनु भयो र मैले यहाँ माइक लिएर यहाँ सुनेको थिएँ हजुरहरूलाई। यहाँ धेरै साथीहरूले मलाई यो खालको होइन भनेर धेरै भन्नुभयो, उहाँले भनिसक्नुभयो। त्यसले गर्दाखेरि आज मैले तपाईँहरू सामु हाम्रो अध्यक्षज्यू, श्रम साथी पार्टीका अध्यक्ष माननीयज्यूले खुलस्त तपाईँहरूलाई जानकारी राखिदिनु भयो। त्यसले गर्दाखेरि आज मलाई चाहिँ जुन दिन मैले बोकेर हिँडेको थिएँ, माइक बोकेर हिँडेको थिएँ एक्लै, र यो रुखमा राखेर पनि सुनाएर हिँडेको थिएँ नि, आज उहाँले प्रश्न गरिदिनु भयो। म अति नै खुसी छु तपाईँहरूलाई सामु। र मैले अघि पनि भने, चुनावभन्दा अगाडि पार्टी, चुनाव सकेपछि जनता र जनताको प्रतिनिधि, उहाँ सबै जनताको चाहिँ हाम्रो जुनसुकै पार्टीमा भए पनि जनताको प्रतिनिधि उहाँ हुनुहुन्छ। र यसमा अब पार्टी छैन, जब चुनाव हुन्थ्यो चुनाव अगाडि पार्टी, अब जनताको प्रतिनिधि हुनुहुन्छ। यति भन्दै म पनि नमस्कार गरेँ हजुर सामु। ल नमस्कार।